ल
फुटा ल।
मैले चाहिँ यो वाला लिएछु, यो वाला नै मलाई अलि राम्रो लागेको, त्यही भएर छँदैछ है साथीहरू। यहाँ ओभरै हुँदो पनि देखेको है, तर देखिन्छ होइन, मेरो हात कालो भएर नि होला, तर गोरोतिरै छापेपछि छाप्न त यार, तर बसेकै छैन।
अरू बेला भएको होइन हुन्छ नि मलाई कति।
संसारमा तिमीलाई माया गर्ने यो।
Hello everyone, welcome back to our channel Sunil Shanti World and another video. So आज पनि म हजुर नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा के छ भनेर त हजुर मेरो भाइ त टाइटल थम्बनेल देखेर पनि थाहा पाइसक्नुभयो होला। अहिले चाहिँ म चिजालाई लिएर ट्याटु किन्न आएको थिएँ, फेक ट्याटु। अनि मैले चाहिँ आज मेरो बुढालाई फेक ट्याटु प्र्याङ्क गर्दैछु। अब हेरौँ बुढाको कस्तो आउँछ रियाक्सन। मैले चाहिँ यो वाला लिएछु, यो वाला नै मलाई अलि राम्रो लागेको, त्यही भएर छँदैछ है साथीहरू। यहाँ ओभरै हुँदो रहेछ, मलाई थाहा थिएन नि, मैले दराजमा मात्र हेरेको थिएँ। चाहिँ यस्तो सब पाइँदो रहेछ क्या साथीहरू, यसो सबै पाउँदो रहेछ सबै खालको।
जेन्ट्सहरूको पुरै मात्र छ अब।
अझै हजुरहरूलाई चाहिन्छ भने यहाँ आउनु होला हाम्रो दाइकोमा, राम्रो राम्रो ज्वेलरीहरू पनि छ।
ल ल।
यस्तो शिरदेखि पाउसम्म बुढाको लुगाले को बजार घुम्छ, म घुम्छु। कस्तो राम्रो राम्रो छ हेर्नु न। खै फेस अलि सुधार भएछ, तर सुधार भएको है।
अनि आउँछ त तिनीहरू सबै यो घाउ घाउ थियो सन्चो भएको।
मेरो नि यहाँ भरे सुरु भएछ, पिम्पल लगरै सुरु भइरहेछ।
तर त्यस्तोमा हुन्छ र त्यस्तो पनि
साथीहरू अब चाहिँ हामी जानु लाग्यौँ यहाँदेखि। यस्तो डेन्जर गर्मी बढेछ नि साथीहरू, लाइनै छैन, अब लाइन काट्न सुरु भयो अब बुटोलमा। तर हाम्रोतिर चाहिँ गर्मी पनि छैन, लाइन पनि काटेको छैन। त्यो साथीहरू अब चाहिँ हामी यहाँदेखि जान्छौँ। मलाई चाहिँ एकदम एक्साइटेड छु, म एकदम एक्साइटेड हुँदैछु साथीहरू, कस्तो आउँछ रियाक्सन भनेर। यस्तो अहिले पैसा आएन भने युट्युबमा कमेन्ट गर्नु होला, बहिनी पैसा आएन।
होइन, त्यस्तो त गर्दैनौँ हामीले, म त आइरहेको छु।
त्यस्तो त गर्दैन
ए म कान्ति लागेको म चाहिँ केही लगेन है दाइ।
आज मेरो एकजना सब्सक्राइबर बढ्नुभएको छ साथीहरू, दाइलाई धेरै धेरै धन्यवाद।
हुन्छ ल। त्यही गरेको नि अगाडि।
देख्दाखेरि नबोल्ने जस्तो देखिनु भएको थियो, बोल्नु रहेछ त मजाले रे।
हजुर ल ल, म त नर्भस हुन्छु।
आयो ल हुन्छ दाइ, धन्यवाद।
ल हुन्छ ल बहिनी ल।
ल ल ल ल दाइ कि दाइ, साथीहरू गाह्रो छ। ल अब चाहिँ हामी जान्छौँ यहाँदेखि। अब एकैचोटि म उहीँ गएपछि देखाउँछु हजुरहरूलाई। यस्तो यो गर्मीमा त चाक्कै बोल्छ स्कुटीमा बस्दा नि साथीहरू। यतिबाट जाऊँ न, यतिबाट
हो कि
यस्तो चाक बोल्छ स्कुटीमा पनि। आज मैले क्लिप पनि किन्ने, तँलाई म घर गइदिन्छु है।
यो अलिकति
यस्तो फोन पे चलाउन पनि गाह्रो छ साथीहरू, वाइफाई नचलेर पैसा एक रुपियाँ नदिएको अनि झ्याउ भयो। ए भाटभटेनी यहीँ नजिकै त रहेछ न। मैले फेरि कुन चाइना बनाएको थिएँ भन्न, ऊ यहाँ थियो नि एउटा के, कहाँ गएर त्यो छैन त अहिले।
यहीँ त हो।
त्यो हामीले उसरी किन्थ्यौँ है, ए ऊ त्यहाँ त्यही बनाएको थिएँ मैले, ऊ यही बनाएको थिएँ कि त्यो हामीले उसहरू काँटाहरू किनेको थियौँ एकचोटि, खुब किन्थ्यौँ है यहाँबाट कि। मैले चाहिँ एमा पाइने रहेछ कि भनेको थिएँ कि, नरहेछ यहाँ चाहिँ। ओइ भाटभटेनीमा चोरेको देखि त्यस आजको म अनुसार सबलाई जरिवाना तिरेको छ अरे नि। बियर चोरेछ नि यार, स्याउ खान नपाएछ थैत।
चोर्नु भन्दा त बरु आफै गरेर खान्छ नि।
के त्यही पनि त चोरेर कति दिन पुग्छ भनेको के, त्यस्तो स्याउ पनि खान नसक्नु किनेर छ्या चोर्ने भाटभटेनीमा गइरह्यो भगवान्। साथीहरू के गरेको यस्तो, राजा लिन गएको मान्छे स्याउ चोरेर आउने हो। आयो यस्तो के साथी। तर म राजाको पक्षमा पनि छैन, नेताहरूको पक्षमा पनि छैन, राजनीति पनि छैन, राजा पनि छैन। अब यसो राम्रो देश बनोस् त्यही नै हामीले चाहना। तर राजा मरेपछि राजाको सन्तान कस्तो छ भनेर एकचोटि जनताहरूले निहाल्न पर्ने हुन्छ है साथीहरू। त तैँले चिन्छस् कि नै त्यो राजाको छोरा? राजाको छोरा चिन्छस् कि नै? सोनिया के, सोनियासँग लाछ भन्थ्यो नि, त्यही त्यस्तो नै देश चलाउँछ नि त्यो, त्यसको बाउ मऱ्यो भने। त्यही भएर यसो निहाल्न जरुरी छ सन्तानहरूतिर पनि। त्यही हो, आफ्नो आफ्नो सोचाइ हुन्छ त्यो पनि।
साथीहरू हामी चाहिँ घर आइसक्यौँ अनि तिनीहरू चाहिँ अब जान्छन्। म चाहिँ यहाँ सुनिल हुनुहुन्न घर, त्यही भएर भर्खर चाहिँ ट्याटु हान्दैछु। ट्याटु चाहिँ कहाँनिर हान्ने भनेर म सोच्दैछु साथीहरू। राम्रो त पाएन, यस्तो यो खाले लिन्छु। कसरी हान्ने, कता हान्ने, यता हान्ने, कता हान्नु, यता हान्नु, यता हान्नु पर्ला। ओइ चिजा, ओइ मैले के भयो? अनि ट्याटु कहाँनिर हान्ने भनेर हामी कन्फ्युजमा छौँ नि त। यहाँ हान्नु पर्ला यहाँ। अनि बिमलाहरू पनि यहीँ छन्। अनि खाजा खाएर पठाउनु पर्ला यिनीहरूलाई चाहिँ। सुनिल चाहिँ अहिले बाहिर जानुभएको छ कि, त्यही बेलामा मौकम चौका हान्नु लाग्यो। अनि यहाँ कहाँ त मिलेर हान्नु त यस्तो गरेर हान्ने होला, यस्तो गरेर न, यस्तो गरेर।
यसरी होइन कि यही हो बस्ने।
त्यही त भनेको थारो त यस्तो हान्नु पर्ने, थारो कता कता पार्ने थारो ए, त्यही त होला।
यसरी गर्नु कसरी हान्ने? यो हो कि खास हान्ने, यो हो छाप्ने
ए हो र, म त यो निलो नै होला भनेको त।
होइन, त्यो होइन।
ल
कसरी
यस्तो गरेर राम्रोसँग हान्नु, कता कता हान्ने, यहाँनिर यहाँनिर यहाँनिर।
हानेको त टेर्दैन पनि छ।
कसरी यसरी
ठाडो हात जुन त्यसलाई छिया हो।
ओइ कस्तो
ल आफै थेप्काउने हो कि?
पानी हालेर उस गर अब।
पानी हाल्नु त, पानी।
ढाक्नु त्यो बिचरा हो, त्यो चुहाइदियो त्यो नानीको।
मेरो छोरी भर्खर सुतेर उठेछ।
अघि
यस्तो यस्तो त्यो उयोमा उयो गर्नु
यस्तो गर, यस्तो
हो कि त्यो चक्किन्छ कि त्यो नच यस्तो यस्तो गर कि यस्तो।
हातले यस्तो गर कि हातले यस्तो मिचो कि अहिले बसेन नि।
पानी हाल्न अलि साला भएकै छैन यहाँ पानी, यहाँ चक्केकै छैन।
कति हाल्ने हो र पानी नि घट्छ त अनि धेरै बित्छ भयो।
गयो गयो गयो।
पानी हाल, वाटर हाल।
त्यस्तो त्यो गर्ने होइन भने चाहिँ त्यो उसमा यसरी पानी सब निकाल कि त्यो उस गरेर हो त्यसरी।
त्यो निकाल्ने हो, अन्त फेरि धेरै हाल्ने होइन भन्छ अरे।
अँ
को आयो?
भाइ हो
अम्बर सुक्ना र नि।
होइन, अँ
सुक्नु त
ओ झन् नबस्ला कि अहिले फेरि झन् जाला।
हो त्यस्तो गर्ने हो कि। अँ
के यहाँ ट्याटु हान्न लाग्यो?
त्यति मलाई
आऊ आऊ जाऊ।
आउ जाऊ
भिडियोमा आइएला
के भयो त नि?
आउनु हो
तिमी राजा हो।
अँ देखिन।
ओइ उक्कै ला
नकर्न आगो नि रोएर कसरी
त्यो पानीले उस गरेर।
पाइया गर्यो मम्मालाई
के भयो भान्जीलाई?
यता आऊ, आऊ यता आऊ।
के भयो? आऊ।
रोयो कसरी
मान्दैन। ल कि नजाऊ नजाऊ ल नजाऊ।
आऊ ल, आऊ यता आऊ, मम्मी आऊ आऊ।
यो मैले त जानिनँ क्या, यो त बसेको छैन नि, यो नानीले उक्काइदिइहाल्यो।
अहिले अलि अलि बस्छ त, घन्टा भएपछि भोलि पर्सिसम्म बल्ल पया राख्नु त्यति नै स्टार्ट भोलि कालो बस्दै जान्छ।
भोलि हो क्या, जति घन्टा हुन्छ नि त्यतिसम्म
अलि पानीले यस्तो गर्नु न,
हो हो, त्यसो भए यस्तो गर्नु पर्ला, यो आज हान्छु अनि लुकाइराख अनि भोलि गर्नु पर्ला।
उस गर भने चाहिँ पानीले यस्तो नगरेर बस्दैन। मैले ल्याएको पो राम्रो थियो अस्ति नै, स्टार स्टार के के
अहिले ट्याटो हान्न लाग्छ कि हो
त्यो साथीहरू अब उहाँ गएर हान्न पैसा छैन, त्यही भएर अब 100 रुपियाँ लियो हानु बस।
बरु त्यस्तो भन्दा त त्यो के अरे अलि धेरै त्यो 350को हुन्छ है
होइन, सिरियसली कस्तो
ठुलो
ठुल्ठुलो हो त्यस्तो,
गर्छ मेरो ट्याटो
एउटा राम्रो थिएन, कति घिन लाग्ने लाग्थ्यो।
हो त्यस्तो प्र्याङ्क हो त्यस्तै हानेर त प्र्याङ्क गर्ने हो नि त, नराम्रो हानेर त्यस्तो यस्तो जाबु पनि केही मान्दैन भाइले। अहिले आज के भन्नु
ट्याटु त एउटा छिर्का हान्यो भने हाम्रोलाई चाहिँ मनै पर्दैन ट्याटु हानेको, त्यही भएर
कस्तो ए ओए हाम्रो कुरा भन्दैन हेलमेटको कुरा के
यहाँदेखि त उहाँ पारी जान्छ भने त हेलमेटै नलाएको के।
हस्पिटल लाइन हेलमेटै न
धन्न त्यहाँ पुलिस त्यो उस नदेखेछ, त्यही भर्खरै पैसा तिरेर आउँथ्यो वा कति सय 1500 लेख्छ।
मेरो फोनको स्टोरेज नपुगेर साथीहरू यस्तो टेन्सनमा छु म, के गर्ने। कतिखेर बल्ल मेरो स्टोरेज जम्मा बाँकी
छैन। अब कति 44 कति छैन र हो
छ छैन, कति छ नि 2-3 GB छैन होला कि साथीहरू। यस्तो टेन्सनमा छु म। अब युट्युबमा भिडियो बनाउनु पनि हराउँछ होला मेरो।
यसको सिपी त केही नभएको के, यो सिपी त यस्तो कालो भएछ।
ओ हेर्दै मेरो सब पानी
पोरो भयो।
यसको किन पोरै नभएको
त्यसले त ड्रेस लाउने उस गर्ने स्कुलमा त्यही भएर होला नि।
कस्तो के त्यो?
यस्तै हो अब।
यस्तै हो कि, यस्तै हो। अब यसलाई सुका त
ओइ अझै ओइ भए अझै गरौँ कि यो निकाल्ने हो क्या के?
यस्तो हो।
निकाल्यो नेपालीले। त्यस्तै हो के,
होइन होला,
ओ यसरी लाउने हो, यसरी होइन लाउने त।
म पनि त्यही भन्ने खै
किन उल्टे लगाएको तिमीले?
त्यस्तै हो।
उल्टे।
यसरी
प्लास्टिक कता निकालेको?
यता अगाडिबाट निकालेको
यतैबाट यतैदेखि के
कताबाट? ए त्यसो भए त्यतिबाट तर कस्तो नबसेको
बसेको छैन। ल यस्तो नि ट्याटु हुन्छ
होइन त राति पछि पछि बस्दै बस्दै नि बस्यो के अरे त्यो भनेन नि त्यहाँ।
अझै
तर यसको कागज देऊ न पढाउनु।
कागज सागज नहाले।
होइन क्या यस्तो त्यस्तो रहेछ यो। हान राख न त्यहाँ अझै राम्रोसँग। यस्तो त होइन, यस्तो त होइन त्यहाँ, जसरी भए पनि यसरी गर यार। हो यसरी गर अब एकचोटि। हो यो यस्तो यस्तो गर्दै बरु होला। हो त्यो निलै बस्दै जाने हो। तर त एकचोटि
अनि कागज यता थियो त अनि यता गर्ने
त्यही भन्दा कि त्यो कागज
होइन कि त्यो नग।
यस्तो नि ट्याटु, यस्तो त कसले बताउनु, कसैले बताउनु यस्तो त।
होइन नि, त्यही त भनेको भर्खरको भर्खर प्र्याङ्क गर्न त मिलेन कि त।
ल त हाल त यहाँ पानी हाल न साला।
ए होइन कि
त अझै यो फेरि के हो त यहाँ कहाँ यता पछाडि।
त्यो पछाडि यो ऊ देखाएको के, यो पिक्चरमा त देखाएको त्यसै त्यही हो। अब 24 आवर्समा बल्ल
Guys, what is this? यस्तो नि ट्याटु हुन्छ।
कस्तो अलि अलि पुरै भ्यायो भने फेरि पानी हालेर एकछिन
फोटोमा बिच्ने रहेछ।
भ्यायो बल्ल कति मिनट
यो कस्तो
अब एकछिनमा देखाउँछु म हजुरहरूलाई। साथीहरू मेरो ट्याटु चाहिँ यस्तो भएको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। अनि आज अप्रिल फुल त बनाउनै पऱ्यो। मैले चाहिँ मोनिकालाई अप्रिल फुल बनाउन सफल भइसकेको छु। ऊ चाहिँ माथि गएको छ, मैले माथि पठाइदिन्छु। अब चाहिँ जान्छु म, नेक्स्ट टार्गेट छ मेरो भाउजू। भिडियो गरिदिएको के
ऊ के त अल्छीको बनाउनु अल्छीको
जाऊँ कि म त भिडियो गरिदिएको, उहाँ पोल्ट्री एक्सिडेन्ट भएछ अरे,
त्यसो
त्यही भएर भिडियो गरिदिएको कि जाऊँ।
भिडियो एक्सिडेन्ट भयो यहाँ भिडियो गर्ने कि उहाँ जाने होइन?
जाऊँ
त्यसो त्यो प्र्याङ्क गरेको
प्र्याङ्क गरेको रे।
भिडियो एक्सिडेन्ट भएको उहाँ उता जान्छ नि, यहाँ रुममा भिडियो गर्ने
जाऊँ न हेर्न, जान्दै उठ्नु।
जानु, हामी जानु।
अब ल ल हेर्न त्यो।
Happy April fool.
ए आज अप्रिल हो। अरू बेला भएको होइन हुन्छ नि मलाई कति अरू बेला भएको होइन म आउँथेन, मलाई लागिरहेको थियो। शान्ति दिदीलाई के भयो जाऊ त फेरि दिदीले फोन गरेर बोलाउनु भएको तिमीलाई बनाइदिन।
साथीहरू मेरो प्र्याङ्क डिसमिस भएको छ, किनकि यता हेर्नुहोस् ट्याटुको हालत यस्तो छ। यस्तो कसैले विश्वास गर्छ? अझै भिडियोमा त अलि भयो भने देखेको छ कि रियलमा त यस्तो नराम्रो घटिया देखेको छ नि साथीहरू, कसैले विश्वास गर्नेवाला छैन। त्यही भएर मैले प्र्याङ्क गरेन साथीहरू।
अप्रिल फुल मनायो भने
मैले अप्रिल फुल चाहिँ मनाएँ दुईजनालाई। कस्तो भिडियोमा त देखेको भए काले कस्तो भिडियोमा त देखेको छ कि खै यस्तो कस्तो गर्नु यस्तो देखेको छु, तर रियलमा चाहिँ कस्तो देखेकै छैन कि अलिअलि पनि लागेको छैन कि प्र्याङ्क हो भनेर। झुर भयो मेरो प्र्याङ्क गर्ने सोच। मैले होइन कि मैले सुरुमा हान्न जानेन के हो के हो खै थाहा भएन। अब यो अहिले त मलाई थाहा भयो नि त, अब अर्कोचोटि गर्दाखेरि कहाँ होला देखि कस्तो गर्दा देखे जस्तो लाग्छ। त्यो साथीहरू छे किन टुक्रो यो मेरो ट्याटु कस्तो भएछ भनिदिनु त उहाँहरूलाई।
देखेको त्यहाँ
देखेकै छैन कि कसैले विश्वासै गर्दैन कस्तो कस्तो गर्दैन।
छैन।
मैले प्र्याङ्क गरेको भए तपाईँले के गर्नुहुन्थ्यो जनता?
पत्ता थियो होला त्यस्तो ट्याटुमा त छ्या।
अलि एउटा भन्नु न, पत्ता हुनुहुन्थेन, बस्थ्यो। अरू राम्रोसँग हानेको भए त राम्रो बस्थ्यो होला नि त।
बचपनमा त्यतिखेर छाप्ने जस्तो
त्यस्तै नै देखेको छु है, तर देख्नु चाहिँ होइन, मेरो हात कालो भएर नि होला, तर गोरोतिरै छापेपछि छाप्न त यार, तर बसेकै छैन। त्यो साथीहरू मैले प्र्याङ्क गर्न सोचेको थिएँ, त्यो प्र्याङ्क सक्सेसफुल भएन, किनकि मेरो ट्याटु भन्ने जस्तो भएन, यस्तो भयो, मैले हान्न जानेन। अब हजुरहरूलाई कस्तो भिडियो हेर्न मन लाग्छ यसो कमेन्ट बक्समा छोड्दै गर्नु होला, हामी बनाउँदै गर्छौँ भन।
के को चिनो कस्तो भने
कस्तो भयो अन्त अनि त्यही हो साथीहरू। अनि भिडियो चाहिँ छोटो भयो, त्यही भयो, यताउता भयो, सबै मिक्स गरेर हाल्दैछु। अनि यति नै थियो आजको भिडियो चाहिँ। अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यदि मेरो च्यानल नयाँ छ भने कृपया लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला। Thanks for watching guys, bye bye.
Bye bye त गर्नु।
Bye bye, love you all, see you again.
खौ मेरो हात हेरेर कस्तो डल्लो देखेको।
संसारमा